यहाँले आफ्नो हजुर शारदाजी।
हरिओम गुरुदेव। मलाई एउटा प्रश्न सोध्न मन लाग्यो, सोधौँ नसोधौँ सोधौँ नसोधौँ जस्तो भयो कि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्ने, अब त्यो सिल्लड हुने हो कि त्यो प्रश्न सोद्धा अथवा के हो भनेर मनमा खुल्दुली लाग्यो। अस्ट्रेलिया हुँदादेखि सोध्न आजसम्म सकिनँ, आज हिम्मत गरेँ गुरुदेवसँग।
हजुर।
अब कस्तो भने मलाई कस्तो लाग्छ भने हामी यो पृथ्वीमा आउने बेलामा, जन्मने बेलामा भगवान्सँग कति प्रार्थना गरेर आउँछौँ रे भन्छन् कोही कोही। अब जन्मेर पालो पुगेपछि फेरि यहाँ जन्मरी र मर्ने क्रममा आइयो भने अब त्यो के हो जानिँदैन। आउँदा आउँदा अब यसमा हामीले अब यहाँ आएर कति कुराहरू थाहा पाइयो बल्ल यति बेला आएर, पहिला त हामीलाई केही थाहा पनि भएन होइन। अब फेरि जाने दिन आइसक्यो। अनि अब खुल्दुली असन्तुष्टि गर्ने हो कि मैले केही गरेर पाइनँ, म सकिनँ भनेर कि जति जे छ त्यसैमा सन्तुष्टि लिने कि के चाहिँ गर्ने होला? मलाई अलमल्ल अलमल्ल पर्छ क्या, मनमा आइरहेको छ। अब के के गरेर जन्म्यौँ हामी, के कारणले जन्म्यौँ, जन्मेर केही गर्न सकेनौँ, पृथ्वीलाई भार भएर फेरि फर्किने हो कि केही गऱ्यौँ कि पृथ्वीको लागि त्यसै गयौँ कि के हो यो भनेर सोध्न मन लाग्यो गुरुदेवसँग। मलाई अस्तिदेखि खुल्दुल खुल्दुल लागेको थियो, मलाई उहाँदेखि सोधौँ सोधौँ लाग्यो। फेरि अब के सिल्लर प्रश्न सोधिराख्ने, जन्मरेर मर्ने, आफूले गर्न सक्नु केही छैन भनेर अब उल्लेखनीय काम केही गर्न सकिएन, अब साधारण जिन्दगी बिताएर जाने भइयो। अनि त्यही भनेर गुरुदेव त्यही सोध्छु भनेर।
हस्, र असाध्यै राम्रो सुन्दर प्रश्न हो।
हजुर।
तपाईँको प्रश्न अत्यन्तै सान्दर्भिक छ, अत्यन्तै सच्चा प्रश्न हो, हैन? यो प्रश्न तपाईँको हरेक व्यक्तिमा आउनु जरुरी
खुल्दुल खुल्दुल आइराख्ने, मनमा खुल्दुल आइराख्ने के अब असन्तुष्टि लिएरै अब मैले केही गर्नै सकिनँ भनेर भौतारिने हो कि ढिलो भएँ म अलिअलि ज्ञान लिन पनि भन्ने हो कि जे छ त्यसैमा सन्तुष्टि लिँदै जाने हो कि के हो के हो, अलमल अलमल।
हस्, हुन्छ शारदाजी, मैले तपाईँलाई हुन्छ, म अब तपाईँको प्रश्नको उत्तर दिन्छु है। तपाईँले प्रश्न सोध्नु भएको छ, उहाँले के सोध्नु भएको छ भने हामी यो धरतीमा त आयौँ होइन, अब के कति कामको उद्देश्यका साथमा हामी यो धरतीमा आयौँ, त्यो पुरा भयो कि भएन, अथवा हामीले अहिले जे जे गर्दैछौँ यही मात्र ठिक छ अथवा योभन्दा धेरै कुरा गर्नुपर्ने थियो, अझ के के काम थियो अथवा मेरो मुख्य मूल उद्देश्य के छ, यो उद्देश्यभित्रै आउँछ। त्यही कुन कर्म गरेर अब हामी यसरी बार बार जन्मिरहेछौँ भने बार बार हाम्रो उद्देश्य के होला, कसो होला, अथवा फेरि पनि जन्म हुन्छ हुँदैन होइन, हरेक त्यहाँ उत्सुकताहरू हुन्छ। यो प्रश्न आउनुपर्छ हरेक व्यक्तिभित्र, हरेक व्यक्तिभित्र आउनुपर्छ। हरेक व्यक्तिले किन यो प्रश्न आवश्यक छ भने, किनभने मैले जन्मनुको पछाडि होइन, जन्मनु म यो जसरी म यो धरतीमा आएको छु या जन्मिएको छु, यसको पछाडि वास्तवमा भएको चाहिँ के छ, अथवा म किन जन्मियो होला, मैले चाहेर पनि जन्मिया होइन, मैले चाहेर म जन्मिएको होइन, कसको इच्छाले म जन्मिएँ, कसको चाहना थियो र मेरो जन्म भयो, भए चाहिँ के त होइन। यो आउनुपर्छ, यो सबै व्यक्तिको प्रश्न हुनपर्छ। मुख्य कुरा के हो भने हामी धरतीमा जन्मनुको कारण चाहिँ, मूल कारण भनेको चाहिँ होइन, हामी ऋण तिर्नलाई जन्मिन्छौँ, ऋण तिर्न अनि ऋण उठाउन। सामान्य भाषामा तपाईँलाई अलिक बुझ्ने गरी भन्दाखेरि हामी धरतीमा आउँछौँ ऋण तिर्न अनि ऋण उठाउन। तपाईँले यदि ऋण लगानी गर्नु भएको छ, त्यो ऋण उठाउनु पक्कै पनि लगानी हुन्छ। तपाईँले ऋण भन्ने बित्तिकै आर्थिक लेनदेन मात्र ऋण हुँदैन, स्मरण रहोस्, आर्थिक लेनदेन मात्र होइन। एक एक तपाईँले कुनै व्यक्तिलाई अपमान गर्नु भएको छ, अपमानको ऋण हो। कुनै व्यक्तिलाई तपाईँले प्रेम गर्नु भएको छ, प्रेमको ऋण हो। कुनै व्यक्तिलाई तपाईँले घृणा गर्नु भएको छ, घृणाको पनि ऋण हुन्छ, होइन? त्यो आर्थिक लेनदेनको मात्र ऋण हुँदैन, त्यो सबै हिसाब किताब हुन्छ। अस्ति नै पनि मैले एकपटक भनेको थिएँ, भगवान गौतम बुद्धलाई एकजनाले आएर मुखमा थुकिदिन्छन्, मुखमा थुकिदिन्छन्।
तपाईँलाई पनि कसैले मुखमा थुकिदियो भने तपाईँ चुप लाएर बस्नु सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँलाई रिस उठ्छ, कतै नभएको क्रोध आउँछ, त्यसलाई पनि तपाईँले थुकिदिनुहुन्छ र अरू केही उसलाई रिप्लाई दिनुहुन्छ। तर भगवान गौतम बुद्ध होइन, उहाँले केही पनि गर्नु भएन, बस हाँस्नु भयो। अरू के बाँकी छ भनेर सोध्नु। अनि उसले बडा अजीब लाग्यो होइन, अझ उसलाई मैले थुकिरहेको छु, उसलाई मैले नराम्रो व्यवहार गरिरहेको छु, अरू के बाँकी छ भन्दाखेरि कसैले तपाईँलाई गाली गरिरहेको छ, अरू केही बाँकी छ, अझै गाली गर्नु छ भने गरिहाल्नु, अझै के के भन्नु छ भने भनिहाल्नु, ल के के बाँकी छ, ल उसलाई स्वाभाविक रूपमा छोडिदिइरहनु भएको छ कि कुनै पनि उहाँमाथि पकड छैन। यसको मतलब के हो भने भगवान गौतम बुद्धले त्यो कुरा अरू उहाँको नजिकका होइन ती शिष्यहरूले सोध्छन्, सबैले सोध्छन्, भगवान के गर्नुभयो यस्तो, किन उहाँले तपाईँलाई यति नराम्रोसँग यसरी अपमान गर्दा तपाईँ किन हेरेर हाँसेर बस्नुभयो भन्दाखेरि उहाँले के जवाब दिनुहुन्छ भने यो व्यक्तिसँग मेरो हिसाब किताब थियो, मेरो हिसाब किताब पनि मैले उसलाई कहिले तिर्न पाउँछु भनेर म प्रतीक्षामा थिएँ र ऊ आज मलाई उसँग भेट भयो र उसले मलाई थुक्यो, किनभने अगाडि मैले उसलाई दुःख दिएको थिएँ। भगवान्लाई त थाहा छ नि त, भगवान बुद्धलाई थाहा छ, तपाईँले थाहा पाउनुहुन्न तर उहाँले चिन्नुहुन्छ को व्यक्तिसँग मेरो कुन हिसाब किताब छ, को व्यक्तिसँग कुन कर्मबन्धनको कुन कर्मको फल मैले भोग्दैछु, यो सबै हिसाब किताब थाहा छ। अनि भगवान गौतम बुद्धले के भन्नुहुन्छ भने म यो हिसाब किताब चाहिँ अब कन्टिन्यू गर्न चाहन्न, त्यही भएर उसलाई मैले केही पनि रिप्लाई गरेँ, उसलाई मैले एग्रेसिभ भएर त्यहाँ गाली गरे भए फेरि उसले मलाई तिर्न पर्ने हुन्थ्यो, अझै उसको जीवनमा अझ धेरै कुराहरू शेष रहन्थ्यो। म शेष राख्न चाहदिनँ, जसको कारणले मैले उसलाई केही पनि नगरेको, बस ऊ तटस्थ भएर बस्दिनु हो। यही कारणले भगवान गौतम बुद्ध को यो जुन भनाइ छ, जुन भाव छ, यहाँबाट के बुझ्न सक्छौँ भने हामी यो पृथ्वीमा आउनुको मूल कारण भनेको हामी ऋण तिर्न, विशेष ऋण उठाउन। अब फेरि बडा अजीबको घटना के घट्छ थाहा छ तपाईँलाई? तपाईँको जन्म एउटा ठाउँमा हुन्छ, करिब करिब एउटा सम्भावना चाहिँ के छ भने जहाँ तपाईँको ऋण उठाउनु छ त्यही जन्म हुन्छ, प्राय सम्भावना। तपाईँले भगवानलाई जतिसुकै प्रार्थना गरे पनि, किनभने सबै त्यो कर्मबन्धनबाट निर्धारित हुन्छ। म कहाँ जन्मिन्छु त भन्दाखेरि मैले कहाँ ऋण उठाउन सजिलो छ, मलाई कहाँ ऋण तिर्न सजिलो छ, म त्यहाँ जन्मिन्छु, हैन। त्यस कारणले गर्दाखेरि हामी ऋण तिर्न, ऋण उठाउनको लागि हाम्रो जन्म हुन्छ है। अब योदेखि अर्को भनेको चाहिँ मूल कुरा के हो भने आफ्नो जुन आफ्नो हामीले विभिन्न उद्देश्यका साथ पनि हाम्रो जन्म भएको हुन्छ। जस्तो हरेक व्यक्तिको आफ्नो गोल हुन्छ, आफ्नो लक्ष्य हुन्छ। कसरी हुन्छ तपाईँलाई म सहज रूपमा भन्छु। केही व्यक्तिको सर्वहिताय सर्वकल्याण कार्य गर्ने भनेर ऊ आएको हुन्छ केही व्यक्तिहरूको, बुझ्नुभयो? अब हामीले चाहिँ केही व्यक्तिहरूको जीवनमा के हुन्छ, सर्वकल्याण सर्वहिताय कार्य गर्न भनेर आउँछ, विभिन्न पाठ सिक्न भनेर आउँछ हामी, विभिन्न मूल पाठ हुन्छ हामी। अब केही व्यक्तिहरूले जस्तो अहिंसाको पाठ हुन्छ, केही व्यक्तिले जस्तो मानव कुकर्म गरेको छ, दुष्कर्म गरेको छ, उसले सत्कर्मको पाठ हुन्छ। केही व्यक्तिले सर्वहिताय कार्य गर्नुपर्ने हुन्छ, त्यसको सर्वहितायको पाठ हुन्छ। यो पाठ कसरी निर्धारित हुन्छ भने नि, जस्तो तपाईँले जीवनभर कति नराम्रा कर्महरू गर्नुहुन्छ, त्यसको सारांश हेरिन्छ, सारांशबाट जे पाठ हुन्छ त्यही पाठ हुन्छ क्या तपाईँले सिक्नुपर्ने पाठ। तपाईँले गल्ती नगर्नुहोस् भनेर प्रकृतिले भनेकै छैन, परमात्माले आजसम्म कुनै पनि व्यक्तिले गल्ती गर्दै गर्नु भनेको छैन। के भनेको छ थाहा छ? गल्ती गरिसकेपछि गल्तीसँग चाहिँ तपाईँ झुक्न सक्नुपर्छ, माफ माग्न सक्नुपर्छ, सहज बन्न सक्नुपर्छ। यति मात्र गर्नुभयो भने एकदमै धेरै जीवन परिवर्तन हुन्छ। अब म कुन पाठ सिक्न आएको मलाई नै थाहा छैन, म त धरतीमा आएँ, म त मायामा फसेँ, घर बनाउन लागेँ, श्रीमती छोराछोरी बिहा गरेँ, होइन? त्यसै गरी म अब त बिर्सेँ, भुलेँ, मेरो लक्ष्य भुलेँ। त्यसकारण शारदाजीले भन्नुभयो नि, यो याद आउनुपर्छ। उहाँलाई अलिअलि हैन केही काहीँबाट ख्याल आयो होला, तर पनि यो ख्याल चाहिँ मृत्यु अगाडि नै आउनुपर्छ, मृत्यु पछि त यसको काम लाग्दैन। तर अधिकांश व्यक्तिहरू बेहोसीमा जन्मेर बेहोसीमै मर्छन्। यो पाठ त कहाँ परको कुरा, कुनै पनि पाठ सिक्ने अवसरै प्राप्त हुँदैन। अब यो हामीले के गरी यो यहाँबाट बाहिर आउन सक्छौँ त? मेरो कुन पाठले सिक्न भनेर आएको थिएँ, मैले गर्नुपर्ने के थियो, म के कामको लागि आएको, मेरो लक्ष्य के हो, मेरो उद्देश्य के हो, कसले भनिदिन्छ? मलाई नै थाहा छैन, हैन? म आफूलाई स्वयं नै थाहा छैन। तपाईँलाई एकदमै सूक्ष्म रूपमा आफ्नो स्पिरिट गाइडको सहयोग लिन सक्नुहुन्छ। स्पिरिट गाइडलाई ओम गुरु कृपया मेरो स्पिरिट गाइडसँग मलाई, स्पिरिट गाइड कृपया मलाई, यसरी तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ स्पिरिट गाइडसँग। दुवै हात जोडेर ओम गुरु कृपया मेरो स्पिरिट गाइडलाई म प्रेमपूर्ण हार्दिक पुकार आह्वान गर्न चाहन्छु, आएर कृपया मलाई म कुन उद्देश्यका साथमा जन्मिएको हो, मेरो पाठ के हो, मैले गर्नुपर्ने कर्म के हो, के मैले भुलिरहेको छु, कृपया मेरो कर्म के हो, मैले गर्नुपर्ने कर्म मलाई याद दिलाइदिनुहोस्, मलाई याद गराइदिनुहोस्, मलाई सपनामा दिनुहोस्, अथवा केही गरेर मलाई त्यो कर्मसँग नजिक बनाइदिनुहोस्, त्यो बाटो मलाई प्रशस्त गरिदिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस्। यदि मात्र भन्नुभयो भने स्पिरिट गाइडले तपाईँलाई त्यो हेल्प गर्न सक्नुहुन्छ। उहाँहरूलाई थाहा हुन्छ तपाईँको सबै नक्सा कहाँबाट कहाँ जाने, सबै स्पिरिट गाइडसँग हुन्छ। तपाईँ कहाँ जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कोसँग विवाह गर्ने, होइन, सबै कुरा चाहिँ स्पिरिट गाइडसँग हुन्छ। उहाँहरूले सबै कुरो तपाईँ कहाँबाट आएको, होइन, कुन समुदायबाट आएको, कुन धर्मबाट आएको, सबै थाहा छ है, बुझ्नुभयो? त्यस कारणले तपाईँले सहयोग लिएर तपाईँ आफू सत्कर्ममा सही बाटोमा लाग्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। बस ओम गुरु कृपया मेरो स्पिरिट गाइडलाई, होइन, म प्रेमपूर्ण हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु, कृपया म जुन पाठ सिक्न आएको मलाई त्यो पाठ सम्झाइदिनुहोस्। र अर्को कुरा तपाईँलाई अजीब लाग्ने कुरा के भन्छु भने, तपाईँलाई के गर्दा आनन्द आउँछ त्यो तपाईँ त्यो गर्न आउनुभयो। तपाईँलाई के गर्दा खुब धेरै आनन्द आउँछ नि, जस्तो मानव कल्याण गर्दा तपाईँलाई आनन्द आउँछ, यो गर्न पाए हुन्थ्यो भित्रैबाट के बिना पैसा केही गरेर हेर्नुहोस्, तपाईँलाई आर्थिकको कुनै पनि हिसाब किताब बिना कुनै पनि काम गरेर हेर्नुहोस्, यदि त्यो काम गर्दा तपाईँलाई आनन्द आयो, काहीँ सत्कर्म गर्नुहोस्, कसैलाई सघाउनुहोस्, कसैलाई बचाउनुहोस्, केही अरू पनि कर्म हुन सक्छ। ती विभिन्न कर्महरू अन्तर्गत रहेर तपाईँ आफ्नो सही पाठ सिक्नुभयो भने तपाईँको लाइफमा, तपाईँको जीवनमा तपाईँ जे गर्न जन्मिनु भएको त्यही नै गर्नुहुन्छ, त्योभन्दा बाहिर जानुहुन्न। कैयौँ व्यक्तिहरूले बिर्सिन्छन्, 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 40 वर्ष, 45 वर्षसम्म पनि बिर्सिन्छ। 45 वर्षमा होस आयो भने पनि त्यो ठुलो कुरा हो, तपाईँको लागि गिफ्ट हो त्यो। किनभने 45मा पनि आउँदैन, कतिलाई 50मा पनि आएको छैन, कतिलाई 60मा पनि आएको छैन। उहाँहरू अझै जोड्नेतिर लागिरहनु भएको छ, धन सम्पत्ति इकट्ठा गर्नेतिर लाग्नु भएको छ। गर्न आएको चाहिँ एउटा मानव, एउटा यसको अर्को ज्वलन्त उदाहरण के हुनसक्छ भने, तपाईँलाई घरबाट यो यो ल्याउनु भनेर पठायो, तपाईँ त्यही ल्याउनु भनेको कुरा चाहिँ बिर्सेर अरू अरू कुरा लिएर आउनु, तपाईँ ठ्याक्कै यस्तै घट्छ। मृत्यु पछाडि हेर्नु होला, तपाईँलाई त्यही नै लाग्छ, म जे किन्न गएको थिएँ, जे गर्न गएको थिएँ त्यो नगरिकन अरू अरू कार्य गरेर आएछु नि भन्ने तपाईँलाई त्यो बेला रियलाइज हुन्छ। तर त्यो बेला तपाईँ ढिला भइसक्छ र त्यो बेला तपाईँ फेरि आत्मलोकतिर यात्रा गर्दै फेरि पुनर्जन्ममा जानुहुन्छ। अब चाहिँ म गर्छु, तपाईँको के हुन्छ भने त्यो बेला अब यसपालि चाहिँ गएर मैले मजासँगले म आफ्नो उद्देश्य पुरा गरेर आउँछु अथवा म यो काम गरेर आउँछु, यो कार्य पुरा गर्छु भन्ने हुन्छ। अनि फेरि त्यो फेरि तपाईँको जन्मिसकेपछि यो माया मोहमा सबैमा घुम्नुहुन्छ। अनि त्यसपछि फेरि त्यो बेला पनि के अघिल्लो जन्ममा नि छोराछोरी जन्माउनु भयो, घर बनाउनु भयो, घर परिवार परिवार होइन, ब्याङ्क ब्यालेन्स बनाउनु भयो। त्यो बेला पनि नाता सम्बन्ध इष्टमित्र भन्नु, कोहीसँग ईर्ष्या लोभ घृणाद्वारा तपाईँ सञ्चालित हुनुभयो। अब यो जन्ममा पनि ठिक त्यही घटिरहेको छ, अब आउने जन्ममा पनि त्यस्तै हुन्छ। त्यसकारण कमसेकम अहिले मैले तपाईँलाई झस्काइ चाहिँ दिएँ, जस्तो शारदाजीको प्रश्नले पनि तपाईँ झस्किनु चाहिँ, अब यो यसको लागि तपाईँ पुकार्नुहोस् होइन, पुकार्नुहोस्, पुकारेर हेर्नुहोस्, स्पिरिट गाइडलाई बोलाउनुहोस्। मेरो स्पिरिट गाइडले मलाई सहयोग गर्न सक्छ। एकदम 100% हो। स्पिरिट गाइडको अनन्त अनन्त सहयोग छ। हामी भविष्यमा कुनै एउटा केही साधनाहरू स्पिरिट गाइडसँग रिलेटेड साधना पनि गर्नेछौँ। हामीले अलिक पहिले पहिले यो साधनाहरू गरेका थियौँ, अहिले धेरै समय भयो हामीले स्पिरिट गाइडको साधना गरेका छैनौँ, तर पछि भविष्यमा गर्नेछौँ। स्पिरिट गाइडद्वारा मैले मेरो जीवनमा धेरै कुराहरूको सहयोग लिएको छु। तपाईँले चाहनुभयो भने तपाईँले पनि लिन सक्नुहुन्छ। उहाँलाई बार बार धन्यवाद दिनुहोस्, किनभने तपाईँले एक पटक स्मरण गर्नुभयो, तपाईँको स्पिरिट गाइड तपाईँसँग आउनुहुन्छ। उसले मलाई सम्झ्यो, के पर्यो, केही पर्यो होइन, तत्काल त्यहाँ आउनुहुन्छ। तर तपाईँलाई थाहा छैन स्पिरिट गाइड हुन्छ, त्यस कारण धेरै व्यक्तिहरूलाई थाहा छैन। उहाँले तपाईँको कहिलेकाहीँ अलमल, जस्तो विवाहको कुरा आयो, लौ न मेरो विवाह कोसँग गर्ने कोसँग गर्ने कन्फ्युजन हुन्छ भने, जस्तो कुनै व्यक्तिले पनि स्पिरिट गाइडलाई पुकार्नुहोस्, यति सहज रूपमा तपाईँलाई गाइडेन्स प्राप्त हुन्छ, यति सहज रूपमा तपाईँलाई मार्ग भेटिन्छ, यति सहज त्यस्ता व्यक्तिहरू भेटिन्छ जसले तपाईँलाई कनेक्ट गराउन सक्छ। ठिक छ है। तपाईँलाई एउटा कुरो म स्पिरिट गाइडको थोरै फङ्सन पनि भनिदिइहाल्छु, किनभने तपाईँलाई हो कि होइन के होला भन्ने लाग्न सक्छ, भनिदिइहाल्छु। कुनै पनि व्यक्तिले भट्टीमा छिरेर आफ्नो जीवन बर्बाद हुने गरी उसले मद्यपान सेवन गर्दैछ, आफूलाई दुःख दिँदैछ, परिवारमा पनि उसले तनाव निम्ताउँदैछ भने त्यति बेला सबभन्दा तनाव हुन्छ स्पिरिट गाइडलाई। अनि स्पिरिट गाइडले के गर्ने गरे हुन्छ भने, जस्तो मानौँ होइन, उदाहरणको लागि प्रतिमाजीको स्पिरिट गाइड सँग चाहिँ मेरो स्पिरिट गाइडसँग कुरा हुन्छ। अनि कुरा भइसकेपछि लौ न यो व्यक्तिलाई यसरी सम्झाइदिनु, किनभने यो मान्छेले भनेको यो मान्छेले मान्छ, यो मान्छेले मान्ने भएको भएर कृपया तपाईँले भनिदिनु पर्यो, केही सम्झाइदिनु पर्यो, यसलाई बुझाइदिनु पर्यो भन्ने उहाँले त्यसरी समेत कनेक्सन गरेर केही व्यक्तिहरूले तपाईँलाई बुझाउन पनि आउँछ, सम्झाउन पनि आउँछ होइन। यदि तपाईँले सम्झिनु भएन भने बार बार सम्झाउँदा सम्झिएन भने चाहिँ छोडिदिन्छ, उहाँहरूले छोडिदिनुहुन्छ। अब उहाँहरूले केही पनि धेरै प्रयास गर्नुहुन्न क्या, किनभने त्यो साध्य पनि हुँदैन। अनि यस्तै यस्तै खालको तपाईँको लाइफमा, तपाईँको जीवनमा घट्न सक्छ। भनेको तपाईँको लाइफमा कोही व्यक्ति स्पिरिट गाइड बनेर तपाईँ यहाँसम्म आइपुग्नु भएको, स्पिरिट गाइडको सहयोग तपाईँलाई थाहा नहोला, तर गुरु खोज्ने काम त स्पिरिट गाइडले त्यति साह्रो गर्नुहुन्न, तर पनि आवश्यकता पर्यो भने त्यो पनि रेयरमा के, जस्तो तपाईँले बार बार पुकार्नुभयो, लौ न यो व्यक्तिले खुब धेरै पुकारिरहेछ, स्पिरिट गाइड चाहियो भनिरहेछ, अथवा यसरी गुरु चाहियो भनिरहेछ, बार बार यसलाई गुरुको आवश्यकता छ भन्ने थाहा भयो र उहाँलाई यदि तपाईँप्रति दया लाग्यो भने उहाँले त्यो पनि गरिदिन सक्छ। तर त्योदेखि बाहेक अरू कर्महरूमा उहाँहरूको गहिरो इन्टरफेरेन्स नै हुन्छ। तर धेरै कुराहरू छ, यसमा पछि गएर हामी, ठिक छ। स्पिरिट गाइड एकदमै पावरफुल विषय पनि हो। सम्भवतः धेरै मित्रहरूमा हैन यो खालको कनेक्सन तपाईँले फिल गर्नुहुन्छ र यो पुकार्नुहोस्, बार बार पुकार्नुहोस् हैन। म कुन पाठ सिक्न आएको, यो बार बार स्पिरिट गाइडलाई पुकारेर।